आज निकै नै धेरै सजिलो छ।
हजुर।
पहिलेको जस्तो भिड चाहिँ छैन, धेरै सजिलो छ।
हामी त लाइन छ भनेर आउँदा आउँदा यहाँ आउँदा लाइनै छैन, एकदम रमाइलो छ।
किन बस्नुभयो व्रत चाहिँ?
म चाहिँ मेरो राजाको लागि बसेको हो।
तपाईँको राजाको लागि?
हजुर।
देशको राजाको लागि त होइन?
मेरो राजाको लागि, अब देशको लागि त्यही।
दर्शन गर्न पशुपतिनाथ पुग्दा छक्क परे भक्तजन। तिजमा पनि लाइन नबसी सजिलै दर्शन पाएपछि सबै खुसी देखिए।
पोहोरको भन्दा सजिलो छ, कतै पनि अड्नु परेन, हामीले भित्रै शिवलिङ्गमा पूजा गर्न पायौँ।
आज त हामी सरासर लाइन नबसिकन सिधै भगवान्लाई दर्शन गर्न गयौँ। एकदम सहज छ, सरल छ।
यो व्यवस्थापनको कुरा गर्दा 3 बजे नै चारवटै ढोका खुल्ला राखेका छौँ। त्यसले गर्दा बिहान 3 बजेदेखि नै सहज दर्शन भएको छ।
किन आउनुभयो ल भन्नुहोस् पशुपतिमा आज?
किन आउन, आफ्नो इच्छाहरू सबै पुरा होस् त्यहीको लागि आएको, घर फ्यामिलीमा सुख शान्ति होस् त्यही भएर पूजा गर्न लागेको।
है। अझ तिजमा त विशेष गरेर चाहिँ यो चाहिँ राम्रो वर पाउन् भनेर पनि बस्छन् रे भन्छन्।
होइन, त्यस्तो होइन, अब आफ्नै फ्यामिलीको लागि हो नि।
व्रत बस्नु भएको छ?
हजुर।
व्रत बस्नु भएको छ?
हजुर।
व्रत बसेर ड्युटीमा हुनुहुन्छ?
हजुर हजुर।
कतिको गाह्रो छ?
अब म बिहान 2 बजीबाट आयो यहाँ ड्युटीमा, म त्यहाँ काठमाडौँ सिनामङ्गलबाट 2 बजी यहाँ ड्युटीबाट आयो। अनि ठिक छ, सकिँदो रहेछ, अहिलेसम्म सकिरहेको छ।
अथवा यसरी नै रातो साडी लाएर यसरी पूजा गर्न पाए हुन्थ्यो अथवा यसरी नै दर्शन गर्न पाउँथ्यो भने रहरहरू मनमा कतै गुम्साएर बस्नुपर्ने अवस्था त छैन नि।
होइन, हाम्रो अब भन्छ सेवा नै धर्म हो भनेर भन्छ। अनि यसरी दिदीबहिनीहरूलाई देख्दाखेरि यिनीहरूको अब सहज, उहाँहरूले यसरी व्रत बसिराख्नु भएको छ, उहाँहरूलाई यसरी हामीले सहज गरेर राखेको छौँ, त्यसैमा मलाई त खुसी लागिरहेको छ।
मजाले साडी लाएर छम छम नाच्न मन लागेको थियो होला पक्कै पनि होइन?
रातो साडी लाउने मन त भइ नै हाल्छ, यो त हामी नेपाली नारीहरूको पहिचानै हो, पहिरनै हो, सोह्र सिँगार भन्छन् होइन। तर लाउने रहर त छ, रहर हुँदा हुँदै पनि अब यो हाम्रो आफ्नो कर्तव्यबाट बाहिर जान हुँदैन, आफ्नो नियम कानुनमा रहेर आफूले आफ्नो ड्युटी पुरा गर्नुपर्छ भनेर खुसी छौँ। नाचगान गर्न नपाए पनि होइन, महिला दिदीबहिनीहरूले नाचिरहनु भएको छ, गाइरहनु भएको छ, हामी हेरिरहेछौँ, रमाइरहेछौँ।
हामी अब सधैँ खाएको खाइ खाएको खाइ गर्दा एक दिन निर्जला बस्दा त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो छ, भगवान्प्रति आस्था हुन्छ, भगवान्प्रति आस्था भएपछि मन आनन्द हुन्छ। हामी त जहाँ गए पनि यो मन आनन्द बनाउनु हो नि त।
अब सबैजना भेट हुन्छ, फुर्सद निकालेर भए पनि माइतीमा आउनुहुन्छ नि त, जमघट हुन्छ, एक अर्काको अब कुराहरू सेयर हुन्छ, त्यही नै रमाइलो लाग्छ। तिजको विशेषता भनेको चाहिँ खानु मात्रै होइन।
10-15 मिनटभन्दा बढी चाहिँ नि भक्तजनहरूले कोर एरियाभित्र छिरेपछि त्योभन्दा बढी उहाँहरूले कुर्नु परेको छैन जस्तो लाग्छ।
म ईश्वरी खड्का, मेरो घर चाहिँ थानकोट हो, मेरो माइती चाहिँ भक्तपुर।
हजुर। के छ आज, कस्तो छ पशुपतिको माहौल?
एकदम राम्रो छ, लाइन बस्नु परेको छैन। पहिला पहिला म धेरै वर्ष अगाडि आएको थिएँ, त्यतिखेर चाहिँ धेरै बेर हामी 4-5 घन्टा लाइन बसेका थियौँ। आज त हामी सरासर लाइन नबसिकन सिधै भगवान्लाई दर्शन गर्न गयौँ। एकदम सहज छ, सरल छ। महिला दिदीबहिनीहरूलाई एकदम सजिलो बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी दर्शन गर्न पाउनुमा महिलाहरूलाई त एकदम सजिलो भयो नि त।
पहिले त भित्र ठेलामठेल हुन्थ्यो, भित्र कस्तो छ दर्शन गर्न?
केही ठेलामठेल केही छैन, सरासर जाने, उहाँहरूले राम्रोसँग ल भगवान्को एकदम राम्रोसँग दर्शन गरेर ल जानुस् भनेर बिस्तारै उहाँहरूले त्यहाँ भिडभाड केही गर्न दिनु भएको छैन। त्यही भएर महिलाहरूलाई एकदम सजिलो छ, ठेलमठेल केही पनि छैन, एकदम सजिलो। पहिला पहिला दर्शन गर्न आउँदा त ठेलमठेल वर्ष भएर म धेरै वर्ष त आउँदै आइनँ, त्यो सम्झेर, त्यो दुःख पीडा सम्झेर।
हजुर।
तर अहिले चाहिँ केही दुःख पीडा छैन, एकदम सहज छ महिलाहरूलाई।
खासमा यो व्रत चाहिँ के को लागि बस्नुपर्छ अलिकति?
व्रत चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, एउटा चाहिँ साइन्टिफिक पनि छ। हामी अब सधैँ खाएको खाइ खाएको खाइ गर्दा एक दिन निर्जला बस्दा त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो छ, भगवान्प्रति आस्था हुन्छ, भगवान्प्रति आस्था भएपछि मन आनन्द हुन्छ। हामी त जहाँ गए पनि यो मन आनन्द बनाउनु हो नि त। त्यही भएर मलाई चाहिँ मन चाहिँ आनन्द भयो भने चाहिँ सबैभन्दा सुखी भएको जस्तो लाग्छ, त्योभन्दा सुख चाहिँ केही होइन जस्तो लाग्छ, त्यही राम्रो लाग्छ मलाई चाहिँ।
कति मिठो कुरा गर्नुभयो। जति जे गरे पनि अल्टिमेट भनेको त मान्छेले खुसी खोज्ने हो, आनन्द खोज्ने हो।
हजुर, हो, एकदम खुसी आनन्द, त्योभन्दा सुख संसारमा धन सम्पत्ति केही पनि छैन, मन चाहिँ एकदम शान्ति हुन्छ, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
मेरो नाम सरिता भट्ट।
दर्शन गर्नुभयो मजाले?
राम्रोसँग गरेँ।
किन अहिलेको वर्ष त लाइन देखिएन, कतिको सजिलो छ?
धेरैवटा लाइन छ होला, उताबाट पनि थियो।
हजुर
हामी चाहिँ यताबाट आएको गौशालापट्टिबाट, अनि राम्रोसँग दर्शन भयो।
हजुर। पोहोरको भन्दा सजिलो भएको?
पोहोरको भन्दा सजिलो छ, कतै पनि अड्नु परेन, हामीले भित्रै शिवलिङ्गमा पूजा गर्न पायौँ, भित्रै गणेशलाई हनुमानहरू सबैलाई पूजा गर्न पायौँ, भित्रै हामीले साँच्चै भन्ने हो भने पशुपतिनाथको दुई पटक पनि दर्शन गरे।
हजुर।
आज निकै नै धेरै सजिलो छ।
हजुर।
पहिलेको जस्तो भिड चाहिँ छैन, धेरै सजिलो छ।
हजुर।
किन आउनुभयो ल भन्नुहोस् पशुपतिमा आज?
किन आउन, आफ्नो इच्छाहरू सबै पुरा होस् त्यहीको लागि आएको, घर फ्यामिलीमा सुख शान्ति होस् त्यही भएर पूजा गर्न आएको।
हजुर। हजुर।
है। अझ तिजमा त विशेष गरेर चाहिँ यो चाहिँ राम्रो वर पाउन् भनेर पनि बस्छन् रे भन्छन्, त्यस्तो कुनै छ?
हजुर। होइन, त्यस्तो होइन, अब आफ्नै फ्यामिलीको लागि हो नि,
हजुर।
हजुर, पारिवारिक सुखको लागि व्रत बस्नु भएको छ?
पारिवारिक सुखको लागि व्रत बसेको छ।
बस्नु भएको छ।
निराहार बस्नुहुन्छ आज?
केही नभई।
नमस्कार।
दर्शन गर्नुभयो, कतिको सजिलो छ आज?
दर्शन गरियो, एकदम सजिलो, लाइनै धेरै बस्नु नपऱ्यो, हामीलाई एकदम सजिलो, सबै कुरा एकदम व्यवस्थित गर्नु भएको छ, त्यही भएर साह्रै सजिलो। पशुपतिनाथको चाहिँ दर्शन गर्न साह्रै सजिलो छ,
भनेपछि पशुपतिनाथमा यो वर्ष तिजमा दर्शन गर्न आउँदा सबैलाई सजिलो छ।
सबैलाई सजिलो छ, एकदम राम्रो छ।
पहिले त हामी बकी मान्छे ढलेको देख्थ्यौँ होइन?
देख्थ्यौँ, बाहिरदेखि लाइन बसेर आउनु पर्थ्यो, बल्ल बल्ल दर्शन गर्न आयो, गाह्रो हुने त्यस्तो हुन्थ्यो।
हजुर।
अहिले एकदम सजिलो छ। लाइन त आज ढोकैमा छ, यहाँ भित्रको मूल ढोकैमै छ।
है, लाइन देख्नु पर्यो भने मूल ढोका आउनु पर्यो आज।
हामी त लाइन छ भनेर आउँदा आउँदा यहाँ आउँदा लाइनै छैन, एकदम रमाइलो छ। पार्वतीले शिवजीलाई पाऊँ भनेर बसेको निर्जला एकादशी के अरे निर्जला व्रत हो।
हरितालिका।
एकदम राम्रो लाग्छ। हामी अब हिन्दू नारीहरूलाई तिज आउँदाखेरि उत्साह उमङ्ग, एउटा अब भगवान्प्रति हाम्रो श्रद्धा भक्ति एकदम रमाइलो लाग्छ, मलाई त राम्रो लाग्छ।
सबैभन्दा पहिला सबैजनालाई तिज पर्वको विशेष गरेर हिन्दू नारीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पशुपति क्षेत्र विकास कोषको तर्फबाट यो व्यवस्थापनको कुरा गर्दा हामीले पहिला पनि निवेदन गरे अनुसार हामीले बिहान 3 बजे नै चारवटै ढोका खुल्ला राखेका छौँ। त्यसले गर्दा बिहान 3 बजेदेखि नै सहज दर्शन भएको छ र हामी म लगायत हाम्रा कोषका पदाधिकारीहरू, परिषद सदस्यहरू सबै हामी फिल्डमा नै खट्याएका छौँ र सुरक्षाकर्मीसँग समन्वय गरेर हामीले तत्त स्थानबाट जुन चारवटा लाइन छ त्यसको भिड कस्तो छ भन्ने आकलन गर्दै जति सकिन्छ छिटो त्यसलाई भिडलाई चाहिँ व्यवस्थापन गर्दै लाइनलाई सहज रूपमा दर्शन गरेर बाहिर निकाल्ने तरिकाले हामीले अहिले व्यवस्थापन गरिरहेका छौँ।
भनेको यसपालि व्यवस्थापनमा अलिकति फरक पाटो पनि देख्यौँ, किनकि यहाँ आउनुहुने भक्तजनहरू विशेष गरी उहाँहरू अलिकति अचम्मित हुनुहुन्थ्यो क्या हामीले कुराकानी गर्दा, खै लाइन छ लाइन छ भन्दा भन्दा भगवान्कै उसमा पुग्यो पाउमा भन्दै हुनुहुन्थ्यो। भनेको यो व्यवस्थापनमा चाहिँ कतिको मेहनत गर्नु पऱ्यो सर यति राम्रो व्यवस्थापन गर्नको लागि?
हो, पक्कै पनि यो चाहिँ अब तब हजुर हामी सबैको समन्वयबाट अहिलेसम्म यो चलिरहेछ होइन। मैले एकदम धन्यवाद भन्नै पर्छ विशेष गरेर सुरक्षाकर्मी साथीहरू जसले चाहिँ नि भित्री घेरामा रहेर चाहिँ यो व्यवस्थापन गरिराख्नु भएको। मलाई लाग्छ अहिले हजुरले पनि हेरिराख्नु भएको होला, 10-15 मिनटभन्दा बढी चाहिँ नि भक्तजनहरूले कोर एरियाभित्र छिरेपछि त्योभन्दा बढी उहाँहरूले कुर्नु परेको छैन जस्तो लाग्छ।
भनेको जस्तो सुरक्षाकर्मी स्वयंसेवक त विगतमा पनि हुन्थ्यो होइन, कुन चाहिँ पाटोमा चाहिँ विशेष ध्यान दिनु भएर यो फ्लो अलि यो नदेखेको हो सर?
हजुर हजुर, हामीले चाहिँ लाइन व्यवस्थापन नै हो अहिले चाहिँ नि लाइन व्यवस्थापन र हामीले हजुरले हेर्नुभयो भने स्वयंसेवक व्यवस्थापन र सुरक्षाकर्मीको पनि अलिकति परिचालन हजुरले भिन्न रूपमा देख्नुहुन्छ। त्यो भने चाहिँ के भने यसपल्ट हामीले कोर क्षेत्र विशेष गरेर बाहिरी गेटहरू जुन छ यो भित्र चाहिँ कोषका कर्मचारी र नेपाल सरकारका सुरक्षाकर्मीहरूले मात्रै यसको व्यवस्थापन गरिराख्नु भएको छ भने बाहिरी घेरामा स्वयंसेवकहरू सबै बाहिरी घेरामा हुनुहुन्छ। त्यसले गर्दा आफआफ्नो समन्वय तत्त तरिकाले गइरहेछ। हामीले त्यो सबै कुरालाई चाहिँ सेन्ट्रलाइज गरेर यो सन्देशहरू पनि त्यही तरिकाले फ्लो गरिरहेछौँ।
त्यस्तो गाह्रो छैन, आज चाहिँ राम्रो छ, सहज छ।
व्रत बस्नु भएको होला, किन बस्नुभयो व्रत चाहिँ?
हजुर, म चाहिँ मेरो राजाको लागि बसेको हो, त्यति।
तपाईँको राजाको लागि, देशको राजाको लागि त होइन नि।
हजुर, मेरो राजाको लागि, अब देशको लागि त्यही।
अनि यो तिज भन्ने बित्तिकै के कुराले चाहिँ अलिक भाइब्स आउँछ तपाईँलाई चाहिँ, अलिक अट्र्याक्ट गर्ने चिज चाहिँ के हो?
मलाई त पूजाले भनौँ एकदम होइन, दिदी बहिनी सबैजना रङ्गी चङ्गी भएर आउनुहुन्छ, पूजा गर्नुहुन्छ, सबैसँग भेटघाट बोलचाल, नयाँ मान्छेसँग चिनजान, त्यही
व्रत बस्नु भयो होला, निराहार व्रत हो, निर्जला व्रत हो है।
हो। हो, मेरो चाहिँ हो। हजुर,
कति वर्षदेखि चाहिँ व्रत बसेको अनुभव छ तपाईँलाई यो तिजमा चाहिँ?
म चाहिँ 3-4 वर्ष भयो।
ह्याप्पी तिज।
ह्याप्पी तिज हजुरलाई।
व्रत बस्नु भएको छ, के को लागि बस्नु हो व्रत?
हजुर, व्रत चाहिँ अब सुख शान्ति समृद्धि घर परिवार सबैकै राम्रो होस् भनेर बस्ने हो हामी चाहिँ।
कति वर्ष भयो यसरी व्रत बस्न थाल्नु भएको थाहा छ कि? हुन त बच्चैबाट होला
होइन, म चाहिँ बच्चे जब जब मम्मीहरू बस्न थाल्नुभयो तिजको व्रत, अनि हामीलाई पनि अब बस्नुपर्ने रहेछ, सुख शान्ति समृद्धि घर परिवार सबैको लागि राम्रो हुने भनेर भनेपछि चाहिँ हामी पनि बस्न थालेको, म पनि बस्न थालेको।
है, बस्न थाल्नु भएको। तिज भन्ने बित्तिकै ठ्याक्कै आउने भाइब्स चाहिँ के हो तपाईँलाई सबैभन्दा मनपर्ने?
मनपर्ने भनेकै अब चेलीहरू भेला हुने, माइती जाने, सबैजना दिदीबहिनीहरू भेला हुने, वर्षौँदेखि अब अहिले त विदेश जानुहुन्छ होइन, नेपालमै भएको पनि कोही कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ, चाँडो भेट हुन सक्दैन। यतिखेर चाहिँ अब सबैजना भेट हुन्छ, फुर्सद निकालेर भए पनि माइतीमा आउनुहुन्छ नि त, जमघट हुन्छ, एक अर्काको अब कुराहरू सेयर हुन्छ, त्यही नै रमाइलो लाग्छ। तिजको विशेषता भनेको चाहिँ खानु मात्रै होइन।
कस्तो छ माहौल पशुपतिनाथको चाहिँ अहिले परिसरको?
एकदम राम्रो छ, रमाइलो छ। पहिला पहिला चाहिँ बिहानैदेखि एकदमै भिडभाड हुन्थ्यो, अहिले चाहिँ अलिक कम छ। तर अब बिहानको भिडभाडले गर्दाखेरि दिउँसो अलिक अब प्रेसर होला कि भनेर पनि होला, अहिले चाहिँ बिहान अलिक खाली हुन्छ, दिउँसो भिडभाड हुन्छ कि के।
प्रेसर होला कि भन्नु?